देउसुरे।
ए राम्ररी भन।
देउसुरे।
ए मालदाइको घरमा ए देउसी खेल्न। फाइनल्ली म चाहिँ मालदाइको घरमा देउसी खेल्न आएँ। मम्मीले त्यहाँ रोटी सोटी बनाएको छ, अनारसा बनाएको छ, माइलालाई पनि खाना बोला है भनेर भन्नुभयो, त्यही भएर म आएँ। अब मालदाइ नखाने अरे, नआउने अरे, ठिकै छ, त्यसमा म पनि केही भन्दिनँ। अब देउसी खेल्न आएको, अब बाउआमा मरेको छन् भन्नुहुन्छ मालदाइ। अब मालदाइ 6-7 वर्ष भयो त हौ मर्नुभएको त नि, बित्नु भएको त नि।
6-7 वर्षमा नि त काम गर्ने हुँदैन नि त।
अनि 6-7 वर्षमा अहिले जुठो परिरहन्छ त नि।
ल काम गरेको छैन भन्दै शरत गरेको छैन नि त मरा।
के हो?
सलीले होइन त,
ए
शरत गर्नुभएको छैन?
शरत गर्नु पर्दैन त बाउआमाको। पछि तैँले नि बाउआमा मर्दाखेरि टपरीमा कतिवटा बाहुनले भन्छ, 12वटा 13वटा राख भन्छ, त्यतिखेर मात्रै तेरो झिल्का निक्लिन्छ।
हो र?
अनि बाउआमा
ल ल यहाँ अनि चाहिँ देउसी खेल्न यहाँ हिँडिहालौँ न त। ल ए मालदाइको घरमा ए देउसी खेल्न ए आएका हामी।
छैन छैन
कसो छैन हौ, 5 रुपियाँ पनि दिन्न नि।
अनि अस्ति त मलाई देउसी खेल्न आउनु भयो भन्नुभएको थियो।
ए देउसुरे भन ए मालदाइको घरमा ए यो घर कत्रो ए दरबार धत्रो ए झिलिमिली झिलिमिली ए के को झिलिमिली ए फुलको होइन देउसुरे भन ए बत्तीको झिलिमिली।
देउसुरे। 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 देउसुरे।
मलाई नदिने
के हो?
पैसा दिनुहुन्न? चामल सामल पैसा सैसा लिएर आउनु न।
त्यो त हाम्रो हुँदैन भन्दैछु झन्।
के भएको ल तपाईँहरूकोमा चाहिँ खासमा के भएको?
बुवामा खस्नु पऱ्यो।
केही होइन, केही भएको होइन, जाइहाल घरतिर।
कस्तो जाइहाल घरतिर। के बनाएको अनि यो चाहिँ?
ढिँडो रोटी, कोदोको रोटी। मलाई कोदोको पिठो कहाँबाट ल्याउनु भयो?
पिठो त्यहाँ काकीलाई अलिकति ल्याउन यहाँ मर्न लाग्यो भनेर दिएको नि।
भात छैन चामल?
चामल छ नि, अलिकति चामल भएर हुन्छ।
मलाई भोलि चाहिँ हाम्रोमा सेलरोटी खान आउनु ल बिहान।
हो त्यसो भन्नु नि, ल हुन्छ।
भोलि बिहान पकाउने हो कि, अनि भोलि बिहान चाहिँ आउनु ल।
त्यही त मैले हिजोबाटै खानु खोजेको थिएँ क्या सेलरोटी।
अनि शान्त आन्टीकोमा
यहाँ आजसम्म हातमा पिठो
आउनु पऱ्यो नि त हाम्रो घरमा, तिमीहरूलाई पुगाउन आउँछ यहाँ घरमा सेलरोटी।
को पस्छ हौ त्यसै जाँठो कुकुर जस्तो पस्छ मान्छे, त्यसै पस्छ त कुकुर जस्तो पस्छ।
अनि शान्त आन्टीको घरमा, उहाँ मासतिर कमल आन्टीको घरतिर, अरू घरमा त केही नबोलाइकन खुरखुर खुरखुर बिहानै उज्यालै न आन्टीहरूकोतिर।
बोलाएको थियो नि।
कस्तो बोलाएको थियो तिमीलाई? बिहान घरमा आएर बोलाएको थियो?
बिहान घरमा आएर बोलाउँदैन, बेलुकै बोलाएको हुन्छ नि। आइज है मेरो।
बेलुका भोलि आउनु है भनेको हुन्छ नि त होइन माया दाइ? माया दाइ सुन्नु न, हिजो पिठो कुट्नु भएको नि तपाईँले आन्टीहरूकोमा?
त्यो गाईलाई पिटेको कुटेको थियो, अब आज फेरि।
अब त्यस्तै हो, मालदाईको घर यस्तै भइहाल्यो। यहाँ मालदाईको घर चाहिँ यहाँ के बनाउनु भएछ भने मालदाईले हिजो यहाँनिर अन्त यो के बनाउनु भएको मालदाईले? रङ्गोली बनाउनु भएछ मालदाईले यसरी।